नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
चुनाव प्रचार प्रसार गर्न हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड कालेबुङमा। कालेबुङमा परिवर्तनको लहर स्पष्ट देखिएको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको भनाई। 36 नम्बर समष्टिमा टिएमसी उम्मेद्वार रिन्जी भुटियाको चुनाव प्रचार तीव्र। अनि स्वतन्त्रता सेनानी प्रतिमान सिंह लामाको 133औं जन्मजयन्ती पालन।
जीटीए सभा चुनावको प्रचार प्रसार गर्न हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स अहिले कालेबुङमा रहेका छन्। मंगलबार उनले कालेबुङको विभिन्न समष्टिहरूको भ्रमण गरेका छन्।
यसैबीच उनले 34 नम्बर होम्स भालुखोप समष्टिमा हाम्रो पार्टीको उम्मेद्वार पेन्जु गम्बुको पक्षमा चुनाव प्रचार गर्दै सबैलाई आफ्नो पार्टीको विषय र योजना विषय बताएका थिए। समष्टिको होम्स तिरपाई लगायत विभिन्न स्थानमा उनले रोड सो पनि गरेका थिए।
जति पनि हामी क्यानभेसिङ गर्दाखेरि पनि है, हामी घर घरमा जाँदाखेरि पनि सबैजना एकदमै खुसी छ र यसपालि सबैलाई परिवर्तन चाहिएको छ भन्ने एउटा हाम्रो मान्छेको चाहना छ र त्यही चाहना हेतु हामी सम्पूर्ण यसपालिको जति पनि जनतालाई है, जनताको यसपालि जित अवश्य हुनेछ।
एउटा प्रश्नको जवाबमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले जनताको राज भनेको हरेक कार्यहरू जनताको आँखा अघि हुनेछ भनी बताएका छन्। दार्जिलिङ नगरपालिकामा जनताको राज आइसकेको र अब सबै मिलेर लालकोठीमा पनि जनताको राज ल्याउनु पर्ने उनले आह्वान गरेका छन्। यसै अवधि पत्रकारहरूसँगको कुराकानीमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले कालेबुङमा परिवर्तनको हावा स्पष्ट देखिएको बताएका छन्।
Where are you from? Welcome to Kalimpong.
एकदमै हृदयबाट एकदमै खुसी छु। कालिम्पोङको कुना काप्ची जाँदाखेरि अजय एडवर्ड्सको वेभ छैन, हाम्रो पार्टीको वेभ छैन, तर एउटा वेभ चाहिँ पक्कै छ, परिवर्तनको वेभ। 35 सालमा जे जे भयो मान्छेहरू वाक्कै दिक्कै भइसकेको छ नेता अनि पार्टीसँग। अनि योपालि जनता राजको एउटा माहौल चाहिँ सृष्टि भएको छ। अनि कालिम्पोङको यो सबै बासिन्दाहरूलाई, सबै नागरिकलाई यो नयाँ युग आउँछै आउँछ। अनि जुन चाहिँ प्रकारको हामीले देख्छौँ कालिम्पोङमा, हेर्नुहोस् त, दार्जिलिङमा अहिले टुरिज्ममा खुट्टा टेक्ने जग्गा छैन, तर यहाँ खाली छ। यस्तो योजना बनाउनुपर्छ कालिम्पोङमा, एक दिन टुरिस्ट आयो भने 4 दिन बस्ने लायकको टुरिज्म बनाउनुपर्छ। मैले भनेको जस्तो हाम्रो युवाहरूको लागि।
एक्चुअलमा जनता राज के हो?
जनता राज भनेको माने जनता राजको धेरै एक्जाम्पल छ हैन। अनि म उदाहरण एउटा दार्जिलिङ म्युनिसिपालिटीको उदाहरण दिन्छु। दार्जिलिङ म्युनिसिपालिटीमा आज ब्याङ्कमा फेसबुक हेर्नुभयो भने 60 करोड छ ब्याङ्कमा नगरपालिकाको हैन। खर्च भएको छ अस्तिको महिना 70 लाख लगभग, कमाएको छ 80 लाख। अनि जनताको राज भनेको चाहिँ
यसरी नै उनले 36 नम्बर समष्टि अन्तर्गत विभिन्न स्थानको रोड सो पनि गरेका छन्। यसै क्रममा उनलाई रेली रोड, सिट फार्म आदि स्थानमा मानिसहरूले स्वागत जनाएका थिए। कालेबुङ भ्रमणमा मानिसहरूले उनलाई उत्साहपूर्वक स्वागत जनाएका छन्।
कालेबुङ हिल टिएमसी 36 नम्बर समष्टि उम्मेद्वार रिन्जिन रिन्छेन भुटियाले आफ्नो चुनावी अभियानलाई अघि बढाउँदै समष्टिको अप्पर पुदुङ, सुन्दुङ, सिन्देबुङ फाटक, मानिडाँडा लगायत विभिन्न क्षेत्रमा घर दैलो अभियान सम्पन्न गरेकी छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै उम्मेद्वार भोटियाले आफूलाई क्षेत्रवासीले जिताएको खण्डमा क्षेत्रमा पानीको समस्यादेखि मानिसहरूलाई राहत दिलाउने साथै होमस्टे उद्योगलाई फस्टाएर लाने पहल चाल्ने आश्वासन दिएकी छन्।
देख्यौँ भने पुदुङ चाहिँ एउटा होमस्टे बनाउने क्षेत्र रहेछ। त्यहाँनिर हाम्रा भाइहरूले यति राम्रो राम्रो होमस्टेहरू बनाउनु खोज्नु हुँदै रहेछ, तर पनि राम्रोसँग परिचालन भएको छैन रहेछ। यो पनि मैले एउटा मेरो प्रोजेक्टमा हाल्ने मैले ठुलो विचार राखेको छु। मेरो एउटा सपना छ। पुदुङ क्षेत्र एकदमै राम्रो रहेछ। अझै म अझै तलतिर अझै घुम्न गइरहेको छु।
भाइलाई फेरि म कतिवटा कुराहरू राख्नेछु।
खरसाङको पंखाबारी रोडस्थित गोर्खा जातीय विभूति उद्यानमा स्वाधीनता सेनानी प्रतिमान सिंह लामाको 133औं जन्मजयन्ती पालन गरिएको छ।
गोर्खा जनपुस्तकालय खरसाङ अनि प्रतिमान सिंह लामा शालिग निर्माण समितिको आयोजनामा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता पुस्तकालयका अध्यक्ष पूर्ण गुरुङ निरुपमले गरेका थिए भने मुख्य अतिथिको रूपमा खरसाङ नगरपालिकाका पूर्व चेयरम्यान एवं पुस्तकालयको पूर्व अध्यक्ष रबिन कुमार प्रधान उपस्थित रहेका थिए। पुस्तकालयको सचिव विनोद रसालीले सञ्चालन गरेको कार्यक्रममा स्वाधीनता सेनानी प्रतिमान सिंह लामाको जीवनी र योगदान विषय आशा मुखिया लामाद्वारा वक्तव्य राखिएको थियो। यसरी नै स्वाधीनता सेनानी प्रतिमान सिंह लामाको परिवारबाट नाति जितेन्द्र लामाले पनि वक्तव्य राखेका थिए। कार्यक्रममा स्वाधीनता सेनानी प्रतिमान सिंह लामाको परिवारबाट मिलिमा तामाङ अनि खरसाङ क्षेत्रका वरिष्ठ व्यक्तिहरू विनोद प्रकाश शर्मा, जीबी बल, तिलक शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रम विषयमा गोर्खा जनपुस्तकालय खरसाङको अध्यक्ष पूर्ण गुरुङ निरुपमले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत जानकारी दिएका छन्।
र यस्ता वीर पुरुषहरू जसले आफ्नो सर्वस्व सुम्पे, सर्वस्व गुमाए, सर्वस्व गुमाएर उनले आफ्नो यहाँसम्म कि आन्दोलनकारीहरूलाई आर्थिक सङ्कट हुँदाखेरि आफ्नो सिलगढीको जोत समेत बेचिदिए, आफ्नो पुर्ख्यौली घर पनि बेचिदिए र सर्वहारा भएर उनले देशको स्वाधीनताको निम्ति आफ्नो योगदान दिए। र यस्ता महावीर पुरुषको सम्मानमा हामीले यसरी गोर्खा जन पुस्तकालयले अनि प्रतिमान सिंह लामा शालिग निर्माण समितिले र हाम्रा, मैले भन्नुपर्छ, मैले यो कुनै इलेक्सनको प्रोपागान्डा गरेको पनि होइन, तर एउटा सत्य कुरो के हो भनेदेखि हाम्रा पूर्व तत्कालीन अध्यक्ष खरसाङ नगरपालिकाका अध्यक्ष कृष्ण लिम्बूको पहलमा अनि जिटिए तत्कालीन जिटिए अध्यक्ष श्रीमान अनित थापाको आर्थिक सहयोगमा यो सबै कार्यहरू हामीले निष्पादन गर्न सकेका हौँ।
पालरी थेकचोकलिङ बुद्ध पद इन्स्टिट्युटद्वारा 2 दिवसीय सागादावाको उपलक्ष्यमा सांस्कृतिक साङ्गीतिक कार्यक्रमको आरम्भ गरिएको छ। पहिलो दिनको उद्घाटन कार्यक्रममा जोङसार खेन्से रिम्पोचेद्वारा नेपाली अनुवादसहित प्रवचन सम्पन्न गरिएको छ। यसरी नै विभिन्न स्थानबाट बौद्ध धर्मगुरुहरू अनि अन्य अन्यको उपस्थिति रहेको थियो।
I said just now, everything is created by your mind, right?
अनि मैले तपाईँहरूलाई अहिले भर्खरै तपाईँले त्रिरत्न शरणगमनका शील ग्रहण गर्नु अलिक गाह्रो पर्छ। यी कुराहरू स्वीकार जति पनि व्यवस्थाहरू छन्, एक दिन सबै बितेर जाने।
Values, all our values, like a country, like a political system, they are also going to die.
अनि हाम्रो सबै
Okay, we will recite one more time in Sanskrit. I'm telling you this because in Buddhism,
मानव सेवा नै माधव सेवा बोध गर्दै सिक्किमका समाजसेवी अनुप अग्रवाल अनि सन्तोष अग्रवालद्वारा उनीहरूको मातापिता महावीर प्रसाद अग्रवाल र स्वर्गीय लीलावती देवी अग्रवालको स्मरणमा रेसी सिक्किममा हिमालयन निष्पन्न रेसी धारा जलसेवा योजना मार्फत तारपिन सालघारीका 350 परिवारलाई खानेपानीको निम्ति पम्पद्वारा सरबराह गराइएको छ। यसरी नै उनले सिक्किमको मूल सडक रिनकदेखि बङ्गालपट्टि रेसी खोला पर्यटन स्थलसम्म पुग्ने 2 किलोमिटर सडकको निर्माण पनि गरिदिएका छन्। यसरी नै उनले निजी कोषबाट रिङजोन पुग्ने 3.5 किलोमिटर सडकको मर्मती पनि गरिदिएका छन्। यसबाहेक पनि सिन्तामटारमा एउटा खेल मैदान निर्माण गरेर नानीहरूलाई खेल्न र विभिन्न कार्यक्रम आयोजना गर्न सहयोग पुर्याएका छन्।
यो अस्तिको वर्षमा चाहिँ धेरै चेन्जेसहरू देखेँ, जबदेखि आएँ भनौँ धेरै चेन्जेसहरू देखेँ। तर यो चाहिँ कसैबाट होइन, गभर्मेन्टबाट होइन, कसैबाट होइन, तर यहाँ अनुप अग्रवालज्यूबाट। अनि हामीलाई मेन चाहिँ हामीलाई बाटोको पनि असुविधा थियो, बाटोहरू उहाँले हामीहरूलाई गरिदिनु भयो, अहिलेसम्म बाटो गरिदिनु भएको छ। अनि त्यहाँ सिङतामटारमा उहाँले ग्राउन्डहरू बनाइदिनु भयो, यो फुटबल ग्राउन्ड होस्, अहिले त्यहाँनिर पिकनिक स्पट।
यसबाहेक उनले आउँदो दिनमा पनि कतिपय सेवामूलक कार्य गर्ने बताएका छन्। यसरी नै उनले राज्यको सीमा क्षेत्रलाई पनि पार गर्दै सिक्किम कालेबुङको बीच सौहार्दपूर्ण वातावरण सृजना गर्न सहयोग पुर्याइरहेका बताइएको छ।
उनको यस्तो समाज उपयोगी सेवाको कदर गर्दै आयोजक समितिद्वारा उनलाई एक कार्यक्रमबीच लिभिङ गडको उपाधि दिँदै प्रशस्ति पत्र दोसल्ला ओढाएर सम्बर्धना जनाइएको छ। विशेष गरेर रिनक वरपरका ग्रामीण क्षेत्रमा पर्यटन विकासको निम्ति गठित उक्त संस्थाले उनलाई विभिन्न सेवामूलक कार्य गरे बापत उक्त उपाधिले सम्मानित गरिएको pioneer of eco tourism Sebastian प्रधानले बताएका छन्।
यसलाई मूल्याङ्कन गर्नु, रुपियाँ पैसामा मूल्याङ्कन गर्न सकिँदैन, 1 र 2 करोड भनेर गर्न सकिँदैन। मलाई लाज लाग्छ जुन चाहिँ डेडिकेसन जो गर्नुभएको छ। र यसमा आजको दिनमा मुख्यमन्त्री विशेष अतिथिको रूपमा प्रेमसिंह गोलेज्यू पनि आउनुभएर उहाँले आफ्नो बहुमूल्य समय, पानी झरीमा पानी परिरहेको छ, उहाँले आफ्नो सहयोगी साथीसँग कुनै नझिकन हँसी मुखमा दिएकोमा सर्वप्रथम हाम्रो रेसीको जति पर्यटनको तर्फबाट एकदमै मुरीमुरी धन्यवाद र दीर्घायुको शुभकामना राख्दछु। एक। दुई नम्बर अर्को उदाहरणीय जति पनि मिडिया मार्फत हेर्नुहुँदैछ कालिम्पोङवासी, दार्जिलिङवासी, सिक्किमवासीले यो उदाहरणीय काम जुन चाहिँ 1.5 करोड लागतमा, 2 करोड लागतमा यसरी पानी बनिन्छ भने आज हाम्रो, मैले एउटा भन्नु पर्यो यस मिडिया मार्फतमा, आज पेदुङ सिलेरी गाउँमा पानीको बहुत हाहाकार छ, हामीले किन्नु पर्दैछ, 1 रुपियाँ 2 रुपियाँ लिटर जस्तो पानी पनि पर्दैछ। र सेम प्रोजेक्ट तल लोवरमा 500 मिटर 600 मिटरबाट हामीले पम्प गरेर माथि ट्याङ्कमा ल्याएर यसरी हामीले फिल्टर गरेर गऱ्यो भने हाम्रो कस्ट पनि कम्ती भयो। 4 लाख लाग्ने ठाउँमा 4 करोड लाग्ने ठाउँमा 1.5 करोडमा बन्यो। किनभने अहिले हाम्रो स्किम र जति पनि सोर्सेस एरियाबाट पानी नै ल्याउने भन्दैछ, तर पर्यावरणको कारणले गर्दा, रुखपात मासेको कारणले गर्दाखेरि चाहिँ, ग्लोबल वार्मिङको कारणले गर्दा चाहिँ पानी सुकेर मुहानमा जाँदैछ। र गर्दाखेरि यो आजको दिनमा उहाँले रुपियाँ पैसा खर्च गरेर यति बनेर यो कहानी मात्र होइन, यो चाहिँ यस्तो एउटा एक्जाम्पल भयो, एउटा यस्तो उदाहरणीय काम भयो। यो दार्जिलिङ, कालिम्पोङ, सिक्किमवासी जहाँनिर यस्तो असहाय भएको हुन्छ, यो चाहिँ एउटा मोडल हो, यो मोडल हो।
यसरी नै कार्यक्रममा उपस्थित अनुप अग्रवालले सम्बोधन राख्दै मुख्यमन्त्री पीएस गोलेको उपस्थितिले आफूलाई अझ सेवा गर्ने प्रेरणा मिलेको बताएका छन्।
अब यो उद्घाटनको बादमा धेरैवटा कुरा अझै सिक मैले पाएँ। हाम्रो जुन सरकारको उपस्थिति हुनुहुन्थ्यो त्यो दिन सरकार श्री प्रेमसिंह तामाङज्यू, श्रीमान सम्माननीय श्री प्रेमसिंह तामाङज्यू, उहाँ चाहिँ 11:30 बजी रातिसम्म जनताको काम गरेको हाम्रो आँखाले देख्नु पाउँदा म त एकदम छक्क परेँ। उहाँले यस बर्खाको पानी झरीको समयमा पहिरो आउँछ कि भल पहिरो आउँछ भनेर बाटो बन्द हुन्छ हुने टाइममा बर्खाको मध्य बर्खामा पनि उहाँले जनताको सेवा गर्दा काम, जनताको पब्लिकको काम गरेको देख्दाखेरि चाहिँ अझै पनि हामीलाई धेरै प्रोत्साहन भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त यो त हामी त त्यत्रो यो सेवा त राईको भरमा राई जत्रो भयो, सानो तोरीको दाना जत्रो भयो र उहाँले यत्रो गरेको देख्दा चाहिँ अझै हामीले त केही पनि गरेको छैन र हामीलाई धेरै कुरा उहाँले अझै त्यो दिन प्रोत्साहन दिनुभयो। हामीले त सुन्थ्यौँ मात्रै उहाँको खटाइ, तर त्यो दिन एकै जग्गामा हाम्रो आँखाले देखेको पानी र जुसको भरोसामा, फलफ्रुटको फलको भरोसामा चाहिँ त्यो दिन उहाँले मतलब जनताको सेवा 11:30 बजी रातिसम्म गरेर जानुभयो।